नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो नयाँ भ्लग्समा। आज चाहिँ मैले मेरो भ्लग्स के टाइपको लिएर आएँ भन्दाखेरि चाहिँ म आफ्नो केही कुराहरू तपाईहरुको बीचमा सेयर गर्न चाहन्छु। हुन त यो सेयर गरेर हुने केही पनि होइन, तर केही सन्देश चाहिँ पुग्छ कि भन्ने मेरो नि आशा छ है मनभित्र, तपाईहरुको लागि हुनसक्छ। विशेष गरी अहिले चाहिँ हाल म बहराइनमा छु अनि पक्कै पनि कतिजना मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। नचिन्नेहरूको लागि पनि यो सन्देश छ। तपाईँ बहराइनमा आउँदै हुनुहुन्छ र बहराइन बस्दै गर्नुहुँदै हुनुहुन्छ भनेदेखि र बहराइनबाट युरोप जान ट्राई गर्दै पनि हुनुहुन्छ भनेदेखि एकदम होसियार हुनुहोला। म केही सल्लाह दिन चाहन्छु, के सल्लाह दिन चाहन्छु, खुद आफै फसेको छु। म चाहिँ 2021मा सायद यता आएको हो समथिङ। यहाँ आएको म 4 वर्ष बितिसक्यो। मैले यहाँ आएको 2 वर्ष पुगेपछि चाहिँ मैले माल्टाको लागि पासपोर्ट एप्लाई गरेको थिएँ। सो त्यहाँ पासपोर्टको डकुमेन्टहरू सबै दिएँ अनि म यो मनामा गेटमा रहेको सुपर क्यू एजुकेसनमा चाहिँ मैले त्यहाँबाट चाहिँ ट्राई गरेको थिएँ। मेरो मात्र होइन, मसँग एकजना दाजु हुनुहुन्थ्यो, हामी दुईजनाले ट्राई गरेका थियौँ कि माल्टाको लागि। तर हामीले यति विश्वास गऱ्यौँ कि अब हुन्छ होला भनेर, किनकि त्यहाँ चाहिँ एकजना नेपाली बहिनी पनि अथवा सिस्टर एकजना हुनुहुन्थ्यो। सो हामीलाई विश्वास लाग्यो। सो हामीले पासपोर्टहरूको डकुमेन्टहरू सबै हालेको थियौँ, तर लास्टमा हामी अनसक्सेस भयौँ। अनि 8 महिना बाद हुन्छ कि भनेर हामीले गएर बुझ्न थाल्यौँ, तर हाम्रो कुनै रिजल्ट पनि राम्रो आएन। सो धाउन थाल्यौँ हामी कि किन यस्तो भइराखेछ भनेर। उनीहरूले भोलि आइज पर्सि आइज भन्दै झुलाउन थाल्यो होइन। सो त्यो झुलाउन थालिसकेपछि दाजुसँग नि मेरो कुरा भयो, पुलिस केस गरौँ कि भनेर। तर अब हामी पुलिस केस गर्दा पनि त्यहाँ मैले प्रब्लम्स भेटेँ। मेरो तर्फबाट चाहिँ के भेटेँ भन्दाखेरि अब गरेको भए केही न केही त हुन्थ्यो होला, तर अब गर्न चाहिनँ। किन भन्दाखेरि मैले दुई तिनजना दाजुहरूसँग पनि बुझ्दाखेरि चाहिँ कतिजना चाहिँ पुलिस केस गरिसके पछाडि झन्झटिलो कुराहरू, सो झकझक्याउन गइनँ। मतलब भन्नेको मतलब म मात्र डुबेको होइन, तर अब हिम्मतै नभएको जस्तो पनि देखियो क्या एक प्रकारले नि। तर फेरि यो मैले पुलिस केसमा कम्प्लेनमै पुगिसके पछाडि त फेरि यो कुराहरू कम्पनीसम्मै आउने हो कि भोलि इफेक्ट हुने हो कि आफैलाई भन्ने पनि सोचेँ। अनि म मात्र होइन, त्यो दाजुसँग पनि सल्लाह लिएँ। अनि लिँदाखेरि उहाँले पनि जानु मन गर्नु भएन। सो हामी दुईजना गएनौँ है। अब उनीहरूले यसरी नै अब हाम्रो पैसाहरू त्यो गर्यो, खाइदियो। अनि म पनि गएर अब कतिचोटि त मैले कुरा पनि गरेँ, उनीहरूले पुलिस लिएर आउँछु म, तिमीहरू यस्तो गर्छ भनेदेखि लिएर आइज जा भन्ने कि, सो लिएर आइज जा भन्ने। सो अब त्यस पछाडि चाहिँ यो सबै कुराहरू छोडिदिएँ। म मात्र यस्तो हो कि भन्ठाने, अनि हामी दुईजना मात्र यसरी फसेको हो कि भन्ठाने। तर बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ धेरैजना फसेको रहेछ हौ, इन्डियनहरू, पाकिस्तानीहरू, नेपालीहरू है, धेरैजना फसेको रहेछ। इभन म बस्ने अकोमोडेसनमा पनि धेरै मान्छेहरू फसेको रहेछ। सो म चाहिँ के सन्देश दिनको लागि बोल्दैछु भनेदेखि कतिजनाले अब युरोप जाने सपना देखेर बहराइनमा बसिरहनु भएको छ भने होसियार हुनलाई म यो भन्न चाहन्छु, एकदम बुझेर मात्र जानुहोला। कोही पठाउने पनि हुनुहुन्छ होला है, युरोप विश्वास लाग्ने पनि हुनुहुन्छ होला। त्रिनिटीबाट पठाउन खोजेको साथीहरू पनि कतिजना रोकिएको छ। अहिलेसम्म पनि म हेरिरहेको छु, 600, 700, 800 तिरेको साथीहरू, 2000 तिर्ने साथीहरू पनि छ क्यानाडा जान्छु भनेर कुन ठाउँबाट। त्रिनिटी मात्रै होइन, म फसेको चाहिँ सुपर क्यू एजुकेसन भन्ने कन्सल्टेन्सी हो होइन। सो मसँग अहिलेसम्म पनि डकुमेन्ट छ होइन। सो उनीहरूले इमेल पनि गरेन, यदि उनीहरूले रिटर्नै दिने हो भने त इमेल पनि गर्थ्यो, किनकि त्यहाँ सबै डकुमेन्ट्स उनीहरूसँग छ। सो म जस्ट मेरो समस्या तपाईँहरूलाई देखाउन खोजेको होइन। यो कुराबाट पनि त कतिजनाले अब बहराइनबाट म ट्राई गर्नु पर्ला है, यहाँबाट युरोप जान्छु है भनेर सोचेर बसेको साथीहरू पनि हुनसक्छ अझै पनि। सो अब यो सन्देश चाहिँ सबैले सुन्नु चाहिँ पर्छ। कतिजना नयाँ नयाँ आउँदै हुनुहुन्छ र पछि गएर फस्न सक्ला है। तपाईँहरूले यदि देख्नु यस्तोहरू सोच्दै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि पनि हो। म खुद फसेको छु, म तपाईँहरूलाई डकुमेन्ट्स देखाउन सक्छु है। मेरो डकुमेन्ट्स म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। यो चाहिँ मेरो डकुमेन्ट हो, ल हेर्नुहोस्। रिफन्डको यति भनेको छ, तर 6 मन्थको टाइम दिएको थियो, 6 मन्थ पछाडि पनि केही रेस्पोन्स पाइनँ। सो गाइज, मैले मेरो कुराहरू सेयर गरेँ। अब त्यही हो, हामी गरिबलाई अलिकति गाह्रै छ, स्क्याम हुन्छ, होसियार हुनुहोला। कतिचोटि वाट्सएपबाट नि कल आएर ए पैसा माग्ने, जस्तो लाइक बेनिफिट नम्बरहरू माग्ने, ब्याङ्कको नम्बरहरू माग्ने, थर्कावट जस्तो गर्ने होइन, सिपिआर नम्बर माग्ने, अनेक त्यो कतिचोटि आएको छ। तर त्यसलाई चाहिँ मैले एकदमै इग्नोर गरेको छु मेरो तर्फबाट। मैले पहिला पनि भिडियो बनाएर हालेको छु युट्युबमा, तपाईँले हेर्नुभयो भने त्यो कुरा भेटाउनुहुन्छ। सो तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु, एकदम होसियार हुनुहोला। यो दुनियाँ एकदमै स्वार्थी छ। हुन त मरेला अनि के पनि छैन, मान्छेहरू यति पापी भएका छन् है। ल म तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै ज्ञान गुणका कुराहरू, आफूले जानेका, एक्सप्लोर गरेका मेरो जीवनको कुराहरू तपाईँहरूको बिचमा म सेयर गर्दैछु। मन परेमा भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, कमेन्ट र एउटा सेयर चाहिँ जरुर गरिदिनु होला है त। धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाचाको साथ आजलाई यति नै गरौँ है त। Bye bye.